रवि लामिछानेलाई आज रूपन्देही लगिँदै रवि पक्राउ पर्दै गर्दा रविलाई अन्तिम इच्छा सोध्ने प्रहरी डीएसपी अनिल घिमिरेमाथि सामाजिक सञ्जालभरि गालीको वर्षा। रविमाथि चरम राज्य आतंक, सुतिरहेको मान्छेलाई अन्तिम इच्छा सोध्दै पुर्याइयो थुनामा। तिनकुने घटनालाई अन्यत्रै मोड्न गरियो रविलाई जेल चलान। खुल्यो एमाले काङ्ग्रेसको पोल। रविलाई पक्राउ गर्दै गर्दा किन विवाद उत्पन्न भएको थियो त? के भएको थियो आखिर त्यो रात? आउनुहोस् दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले पुनः पक्राउ गरेको छ। गत कार्तिक 2 गते सहकारी ठगी तथा संगठित अपराधको कसुरमा पक्राउ परेर 84 दिनसम्म कास्की जिल्ला हिरासतमा बसेका रवि लामिछाने त्यतिखेर 65 लाख ढडौटीमा रिहा भएका थिए। त्यसपछि काठमाडौँ, बुटोल र चितवनबाट पनि रवि लामिछाने ढडौटीमै रिहा भएका थिए। हिजो भर्खरै उच्च अदालत तुलसीपुरले रवि लामिछानेलाई थुनामा चलान गर्न आदेश दिएपछि उनलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरी घरमै पुगेर पक्राउ गरेको हो। रवि लामिछाने आफूलाई प्रहरी पक्राउ गर्न आएको थाहा पाउने बित्तिकै फेसबुकमा एउटा स्ट्याटस राखेका थिए। उक्त स्ट्याटसमा भनिएको थियो, सम्मानित अदालतको आदेशको सम्मान गर्दै म आफै आजै अहिले नै गिरफ्तारी दिँदैछु। साथै न्यायालयका अन्य ढोकाहरू मेरो लागि खुल्ला होलान् नै। न्यायका लागि दुनियाँका सबै ढोकाहरू ढकढकाउँछु म। ममाथि ठुलो अन्याय भएको छ, चितवनको सभा नरोक्नुहोस्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज रूपन्देही लगिँदैछ। सुप्रिम सहकारी ठगी तथा संगठित अपराधको कसुरमा उनलाई बुढा नीलकण्ठ स्थित निवासबाट पक्राउ गरिएको थियो। उच्च अदालत तुलसीपुरको बुटवल इजालसले उनलाई अनुसन्धानको लागि थुनामा राख्ने आदेश दिएको छ, जसले रूपन्देही जिल्ला अदालतको ढडौटीमा रिहा गर्ने आदेशलाई बदर गरेको हो। वास्तवमा दर्शकबिन, रवि लामिछानेलाई पक्राउ गर्नु अघि हिजो के के भएको थियो त? आखिर किन विवाद उत्पन्न भएको थियो, यो सुन्नुहोस्। दर्शकबिन, संगठित अपराध र सहकारी ठगीको आरोपमा धरौटीमा छाड्ने आदेश बदर भए लगतै शुक्रबार राति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेका हुन्। रवि लामिछानेलाई समात्न प्रहरी 9 बजे 8:45 बजेतिर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त टोली हात्तीगौडा स्थित सिजी हिल्समा रहेको रवि लामिछानेको निजी निवासमा पुगेको थियो। प्रहरी टोली पुग्दा रवि लामिछाने आफ्नो कोठामा बसिरहेका थिए। उनलाई थुनामा पठाउने आदेश आएको थाहा पाए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल, सांसद शिशिर खनाल, गणेश पराजुली, नेता प्रणय राणा, विपिन आचार्य लगायत त्यहाँ पुगिसकेका थिए। लगतै उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी मनोहर भट्ट, डीएसपी अनिल घिमिरे लगायतले रवि लामिछानेलाई अदालतको आदेश कार्यान्वयनका लागि भन्दै आफूहरूसँगै जान भनेका थिए। तर रवि लामिछानेले औपचारिक कागजात माग्न खोजे। प्रहरी पक्राउ पुर्जी समेत नलिकन गएको थियो। उनीहरूको कुरा गइहालौँ लागिहालौँ भन्ने मात्र थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले त्यही क्रममा हामीले पक्राउ पुर्जी दिनुहोस् भनेका थियौँ भनेर बताएका छन्। प्रहरी त्यही बेला उच्च अदालत बुटोल इजालसले दिएको आदेशको प्रतिलिपि मात्र बोकेर त्यहाँ पुगेको थियो। प्रहरी अधिकारीहरूले त्यही प्रतिलिपिमा हस्ताक्षर गरेर रवि लामिछानेलाई हिँड्न भनेका थिए। त्यतिखेरै प्रहरी डीएसपी अनिल घिमिरेले रवि लामिछानेलाई अन्तिम इच्छा समेत सोध्न भ्याएका थिए। दर्शकबिन, तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू र रवि लामिछानेले पक्राउ पुर्जी दिनुपर्ने नै अडान लिए र अन्तिम इच्छा सोधेपछि एकैछिन वाद विवादको स्थिति पनि सिर्जना भयो। रवि लामिछानेको कोठामा रहेका अन्य रासोपा नेता तथा सहयोगीहरूले प्रहरीलाई तयारी गरेर आउनु पर्दैन भनेर प्रश्न गर्न थाले। त्यसपछि नै केही बेर प्रहरी र रवि लामिछाने बीच सवाल जवाब समेत भएको थियो। त्यसपछि प्रहरीले रवि लामिछानेको बेडमै अगाडि बसेर पक्राउ पुर्जी लेख्न थाल्यो। रवि लामिछानेले आफ्नो हकमा प्रहरीलाई कुनै तयारी गर्नु नपर्ने भन्दै कटाक्ष पनि गरेका थिए। मलाई आउने लाने थुन्ने हो, दुई तिहाईको सरकार हो। वादविवाद हुन थालेपछि प्रहरीले जसरी पनि पक्राउ पुर्जीको पाना मङ्गायो। प्रहरीले सभापति रवि लामिछानेको बेडकै अगाडि बसेर पक्राउ पुर्जी लेख्न थाल्यो अनौठो हिसाबले प्रहरीले हतार देखायो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेताले टिप्पणी गरे, नागरिकको घरभित्र छिरेर बल्ल कानुनी कागजात बनाउने यो विषय त गैर कानुनी हो। प्रहरीले त्यही जरुरी पक्राउ पुर्जी तयार गर्न थालेपछि एकजना नेताले गृहमन्त्री जस्तो पदमा बसेका पार्टीको सभापति भएको पदमा भएकाहरूलाई यहाँ बसेर पत्र बसेर दिने हो भन्दै प्रश्न गरे। रवि लामिछाने पनि केही बेखुस बेखुस हुँदै प्रहरीलाई लेख्नुहोस् लेख्नुहोस् भन्न थाले। रवि लामिछानेलाई पक्राउ गर्न खटिएका एक अधिकृतले भने, अदालतबाट भएको आदेशकै आधारमा गएकाले पक्राउ पुर्जी तत्काल दिनु र नदिनुको त्यति धेरै फरक नहुने तर्क समेत गरे। औपचारिक पक्राउ पुर्जी अदालतबाट लिने हो, त्यो अदालतकै आदेशले त्यहाँ पुगेका थियौँ। त्यसपछि उहाँहरूले कुरा उठाएपछि जरुरी पक्राउ पुर्जी दिएर ल्यायौँ, प्रहरीले भनेको छ। पक्राउ पुर्जी तयार हुँदा 9:30 गइसकेको थियो। त्यसमा हस्ताक्षर गरेर रवि लामिछाने प्रहरीसँग निस्किन राजी भए। त्यसपछि प्रहरी टोलीले रवि लामिछानेलाई बा 21 च 17 7 नम्बरको गाडीमा राखेर भद्रकाली पुर्याएको थियो। आज राति नै भैरहवा पुर्याउन सम्भव नभएकोले यहीँ राखिएको छ, जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी अपिल राज बोहराले भने, भोलि उहाँलाई पठाउने तयारी छ। भद्रकालीको हिरासतमा अहिले शुक्रबारको हिंसात्मक प्रदर्शनका आरोपित राप्रपा नेता रविन्द्र मिश्र, सांसद धवल शमशेर राणा लगायत पनि त्यही छन्। विमान मार्फत रवि लामिछानेलाई भैरहवा पठाएर पूर्वपक्षका लागि कारागार चलान गर्ने तयारी भइरहेको छ। रवि लामिछाने विरुद्ध जिल्ला प्रहरी कार्यालय पर्साले सहकारी ठगीमा अझै अनुसन्धान गरिरहेको छ। प्रहरीले अभियोग लैजान अलमल गरेको भन्दै रवि लामिछानेले प्रश्न समेत उठाइरहेका थिए। उनलाई जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारी ठगीमा 18 माघ 2081मा 1 करोड रुपैयाँ ढडौटीमा छोड्न आदेश दिएको थियो। आदेश लगत्तै रवि लामिछाने 1 करोड रकम बराबरको बैंक ग्यारेन्टी बुझाएर छुटेका पनि थिए। उच्च अदालत तुलसीपुरको बुटोल इजालसमा न्यायाधीशहरू रमेश ढकाल र स्वीकृति पराजुलीको इजालसले शुक्रबार त्यो आदेशलाई बदर गर्नु परेको ठहर गरेको छ। त्यसपछि नै फेरि पनि रवि लामिछाने पक्राउ परेका छन्। दर्शकबिन, रवि लामिछानेलाई 81 सुतिरहेको अवस्थामा यसरी गिरफ्तारी गरेर प्रहरीले पक्राउ गर्नुलाई तपाईहरू के भन्नुहुन्छ? तपाईहरूको धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।